गत चैतमै साँफेबगर विमानस्थल पुनर्निर्माणको काम सकिनुपर्ने भए पनि निर्वाचनका कारण ढिलाइ भएको थियो। पुनर्निर्माणको जिम्मा पाएको अमर कन्स्ट्रक्सनका अनुसार आउँदो असारभित्र काम सम्पन्न गर्ने गरी काम भइरहेको छ।
74 साल चैतको 23 गतेसम्म सम्पूर्ण काम सम्पन्न गरिसक्नुपर्ने थियो। यही बिचमा चाहिँ केही इन्धनहरूको अभाव भयो, स्थानीय बजारमा उपलब्ध हुन सकेन, स्थानीय लेबरहरू नपाइने, अब बर्दिया बाँकेबाट चाहिँ लेबर ल्याउनु पर्ने। अब त्यसमा चाहिँ स्थानीय चुनाव, क्षेत्रीय चुनावहरू र संसदको चुनाव पनि भएकोले करिब करिब हाम्रो 70% काम सकिसकेको छ। अब यस्तै पानीले चाहिँ डिस्टर्ब गरेन भनेपछि अब पिचको काम चाहिँ लगभग 15 दिनभित्र हाम्रो सबै सम्पूर्ण हुन्छ।
साँफेबगर विमानस्थल सञ्चालनका लागि सरकारले 11 करोड 16 लाख 93 हजार रुपियाँ बजेट विनियोजन गरेको छ। विमानस्थल पुनर्निर्माणको काम सम्पन्न भएपछि यस क्षेत्रको बजार व्यवसाय फस्टाउनुका साथै पर्यटकको आगमन पनि बढ्ने अपेक्षा गरिएको छ।
धेरै पहिले द्वन्द्वकालमा ध्वस्त भएको यो साँफेबगर विमानस्थल अहिले कालोपत्रे भइरहँदा यहाँका बासिन्दा एकदमै खुसी भएका छन्। किनभने यो कालोपत्रे भएर सञ्चालनमा आइसकेपछि चाहिँ यहाँको बजार व्यवस्था पनि फस्टाउनेछ अनि त्यसै गरी हाम्रो नजिकै वैद्यनाथ धाम पनि रहेको छ र यहाँ पर्यटकहरूको पनि घुइँचो लाग्नेछ भन्ने हामीले आशा गरेका छौँ।
एयरपोर्ट अहिले पिचको कार्यक्रम भइरहेको छ, यो एकदम खुसीको कुरा हो। विगत वर्षदेखि चाहिँ यहाँ यो बन्द थियो। बन्दका कारणले यहाँ धेरै समस्याहरू पनि भएको थियो, जस्तै बिरामीहरू धेरै मर्ने सङ्ख्या धेरै भएको थियो होइन। अब यो विमानस्थल कालोपत्रे भइसकेपछि हामी यहाँका जनताहरूलाई एकदम ठुलो आशा के पलाएको छ भने अब हामीले चाहिँ अकालमा ज्यान गुमाउनु पर्ने अवस्था आउँदैन। किनभने अब यहाँ त्यस्तो एकदम ठुलो खालको विभिन्न किसिमका अब हुन्छ नि, अब एउटा अपरेसन गर्नु पर्यो भने अब यहाँ त्यस्तो हुँदैन थियो। सामान्य एउटा बिरामीलाई पनि यहाँदेखि नेपालगञ्ज पुर्याउनु पर्ने, धनगढी पुर्याउनु पर्ने, काठमाडौँ पुर्याउनु पर्ने।
विगत द्वन्द्वकालमा ध्वस्त भएको साँफेबगर विमानस्थल पुनः कालोपत्रे भएर सञ्चालन भइरहेको छ। यो यहाँ विमान सञ्चालन भएपछि यहाँको मान्छेहरूलाई यताउता जान, बाहिर जिल्लाहरूमा जान सहज हुनेछ। यहाँको व्यवहार व्यवसायहरू फस्टाउनेछन्, बाहिर जिल्लाबाट पर्यटकहरू आउनेछन्। कोही मान्छे बिरामी पऱ्यो भने, इमर्जेन्सीमा बाहिर लग्नु पऱ्यो भने मान्छेहरूलाई तुरुन्त बाहिर जिल्लामा रिफर गर्न सकिन्छ।
विक्रम सम्वत 2058 सालमा तत्कालीन विद्रोही नेकपा माओवादी र सरकारी सेनाबीच भएको भिडन्तका कारण विमानस्थलको टावर नै ध्वस्त भई बन्द भएको थियो। विमानस्थल बन्द हुँदा आकस्मिक कामका लागि जिल्ला बाहिर जानुपर्ने यात्रु तथा सिकिस्त बिरामीलाई समस्या हुने गरेको छ। सुशील भण्डारी, अछाम।